एआईले गर्दा वेयर हाउसको काम चाहिँ अब बिस्तारै हराउँदै जानेछ। वेयर हाउसमा काम गर्नुहुन्छ भने चाहिँ यो भिडियो राम्रोसँग हेर्नु है त, म तपाईँलाई राम्रोसँग बुझाउँछु। कुरा के भन्दाखेरि वेयर हाउसमा रोबोटिक्सहरू नभएको भन्ने चाहिँ होइन, अलि लामै समय भइसक्यो रोबोटहरू वेयर हाउसमा युज हुन थालेको होइन। ठुल्ठुलो कामहरू अहिले नै गरिरहेको छ। तपाईँलाई केही इक्जाम्पलहरू देखाउनु पर्दा यो कस्तो कस्तो रोबोट्स भन्दाखेरि चाहिँ एउटा चाहिँ यो ठुल्ठुलो होल प्यालेटहरू उठाउने होइन, यो खालको चाहिँ एमाजोनले आफूले डेभलप गर्ने होइन कि यो अरूसँग किन्ने हो होइन। याद गर्नुभयो भने अलिक गाह्रो एकदमै हुन्छ नि त्यो ठुल्ठुलो कुराहरू सार्ने यताउता त अलरेडी रोबोटले रिप्लेस गरिसकेछ, एमाजोनमा मात्र होइन कि थुप्रै ठुल्ठुलो वेयर हाउसेसहरूमा होइन। अब सानो सानो काम पनि मान्छेलाई गराउनुभन्दा रोबोटलाई गराउनु सस्तो पर्ने भएको भएर यो कुरा हराउँदैछ। र अर्को कुरा चाहिँ यो कता गइरहेछ के हुन्छ भनेर चाहिँ कुनै प्रेडिक्ट गर्नुपर्ने कुरा होइन होइन। चाइनाको वेयर हाउसतिर, चाइनाको फ्याक्ट्रीहरूतिर हेऱ्यो भने त्यहाँ जे भइरहेछ त्यो बिस्तारै यता हुने हो होइन। रोबोट्सले पहिला जति पनि कुराहरू गर्न सक्थेन, अलिक कम्प्लिकेटेड कुराहरू, किनभने एउटा सर्टन टास्कहरू दियो त्यही मात्र गर्न सक्ने हुन्थ्यो पहिलाको रोबोटहरू। र अहिले चाहिँ रोबोटिक्सहरूले एकदमै कम्प्लेक्स कुराहरू, एकदम सोफिस्टिकेटेड कुराहरू मान्छेले जस्तो गर्न सक्ने किन भइरहेछ भन्दाखेरि चाहिँ एआईले गरेर होइन। एआईले गर्दाखेरि चाहिँ रोबोटिक्सहरूले चाहिँ अब देख्न सक्ने भयो भने जस्तो होइन, कुन कुरा के हो भनेर ठ्याक्क चिन्न सक्ने भयो कि डिसिजन मेकिङ गर्न सक्ने भयो कि एआईले होइन। अनि एउटा राम्रो इक्जाम्पल चाहिँ रेस्टुरेन्टहरूतिर कुरा गर्ने हो भने चाहिँ पहिला चाहिँ कति कम्पनीहरूले बर्गरहरू फ्लिप गर्ने अनि पिज्जाहरू बनाउने रोबोटहरू बनाउन ट्राई गरेको हो कि, तर प्रब्लम के थियो भन्दाखेरि यति टाइममा पल्टा या यति टाइममा यस्तो गर, यति टाइममा यो गर, यति टाइममा यो गर भनेर त्यो खालको वर्कफ्लोहरू चाहिँ बनाउन मिल्ने होइन। तर पाक्यो भने बल्ल पल्टा भन्ने जस्तो कुराहरू अलि हुन्थेन कि। एआईले गरेर चाहिँ होइन त्यो पकाउन थाल्यो भने चाहिँ जुन क्यामेराले हेरिरहेको हुन्छ होइन, ठ्याक्कै पाक्यो भने चाहिँ ए ल यो पाक्यो भनेर चिन्छ कि रोबोटले, अनि त्यसलाई फ्लिप गर्छ कि, त्यो पोसिबल भयो होइन। त्यसले गर्दाखेरि चाहिँ एआईले धेरै सेक्टरमा ठुलो चेन्जेसहरू ल्याउनेवाला छ। त्यस्तै दुईटा खतरा इक्जाम्पल देखाउँछु है त। यो ह्युमनोइड रोबोट यो आजै किन्छु भने पनि पाउँछ होइन, अहिले यसलाई $16,000 पर्छ, मेन्टेनेन्स गर्न कति लाग्ला। यही कुरा अबको 2-3 वर्षमा सोच्ने हो भने ब्याट्री टेक्नोलोजीमा पनि यति इम्प्रुभमेन्टहरू भइरहेछ होइन, रोबोटिक्समा पनि यति इम्प्रुभमेन्टहरू भइरहेछ, यसलाई इफिसियन्टली काम गर्ने एआई मोडल्सहरूमा पनि यति इम्प्रुभमेन्टहरू भइरहेछ कि ह्युमनले गर्ने कामहरू गर्न सक्छ कि। अनि त्यस्तै अर्को एकदम इम्पोर्टेन्ट भनेको चाहिँ यो साउमी चाहिँ यो चाइनिज कम्पनी, चाइनामा चाहिँ अहिले यस्तो फ्याक्ट्रीहरू सुरु भएको छ कि, यसले भन्दाखेरि चाहिँ स्मार्ट फ्याक्ट्री भनेछ होइन, तर यसलाई कतिले चाहिँ डार्क फ्याक्ट्री नै भनेछ। अनि डार्क फ्याक्ट्री भनेको कस्तो भन्दाखेरि चाहिँ एकजना पनि मान्छे नहुने, कम्प्लिटली रोबोटले काम गर्ने, ह्युमन नचाहिने भइसकेपछि चाहिँ लाइट चाहिएन, टेम्परेचर पनि एकदम मान्छेलाई ठिक्क हुने चाहिएन, त्यहाँ सेभिङ हुने भयो। अर्को कुरा भनेको चाहिँ तपाईँले याद गर्नु भएको छैन भने वेयर हाउसहरूमा भएको रोबोटिक्सहरू चाहिँ बिस्तारै काम गर्छ कि अहिले। फास्ट काम गर्यो भने ह्युमनलाई कसैलाई चोटपटक लाग्यो भने त्यसले सु गर्देला भन्ने खालको कुराहरू हुन्छ होइन। ह्युमन कम्प्लिटली छैन भने त एकदम उसको म्याक्सिमम स्पिडमा काम गर्न सक्ने भयो नि त। त्यसले गर्दाखेरि इफिसियन्सी चाहिँ एक्सट्रिमली हाई हुन्छ। यो कारणहरूले गर्दाखेरि चाहिँ वेयर हाउसको कामहरू चाहिँ धेरै लङ लास्टिङ हुनेवाला छैन। मेरो सजेसन मान्नुहुन्छ भने अरू अरू स्किलहरू चाहिँ सिक्न थाल्नु होला। यो सिरिज चाहिँ मेरो एआईले गर्दाखेरि के के जबहरू जानेवाला छ र त्यसपछि चाहिँ के के नयाँ जबहरू आउनेवाला छ, के के सिक्ने भन्ने सिरिज हो। यो सिरिजको चाहिँ मेरो पहिलो भिडियो है। तपाईँलाई मन परे रिसेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्टमा केही लेखिदिनुहोस्, फलो गरिदिनुहोस्। अरू अरू भिडियोहरू पनि म यो सिरिजमा अब पोस्ट गर्दै जान्छु है त। हस्।